नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छ। कक्षा 12को सप्लिमेन्ट्री परीक्षाको नतिजा सार्वजनिक भएको छ। नेसनल एक्जामिनेसन बोर्डका अनुसार परीक्षामा सहभागी भएका 71,310 विद्यार्थीमध्ये 57,897 जनाले सबै विषयमा ग्रेड प्राप्त गरेका छन्। ओभरअल पास रेट 81.19% रहेको छ। नतिजा एनइबीको वेबसाइट, एसएमएस र आइभीआर मार्फत हेर्न सकिनेछ। कोशी प्रदेशमा बिरामी बोक्ने एम्बुलेन्स मार्फत मारिवाना तस्करी बढेको पाइएको छ। प्रहरीका अनुसार इमर्जेन्सी भेहिकलमा कम जाँच हुने फाइदा उठाउँदै तस्करी गर्ने गरिएको छ। धरान नजिकै छाडिएका एम्बुलेन्सबाट 449 केजी र सुनसरीमा भारतीय नम्बरको एम्बुलेन्सबाट 168 केजी मारिजुना बरामद गरिएको छ। पछिल्ला 3 आर्थिक वर्षमा यस्ता 7वटा एम्बुलेन्स समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भाटभटेनी सुपर मार्केटले भक्तपुर शाखा 24 घण्टा सञ्चालन गर्ने परीक्षण सुरु गरेको छ। पाइलट प्रोग्राम अन्तर्गत रातिको समयमा कर्मचारीले सामान मिलाउने, सेल्फमा सामान थप्ने र सफाई गर्नेछन्। कम्पनीले यसबाट स्टोरको काम अझ व्यवस्थित हुनुका साथै ग्राहकलाई राम्रो सपिङ एक्सपिरियन्स दिने जनाएको छ। 10 लाख पहिलो बम्पर प्राइज एक उपभोक्ताले जितेको छ। Tax payer incentive gift program अन्तर्गत शिव कृष्ण जेनरल स्टोरबाट 250को सामान खरिद गर्ने उपभोक्ताले 10 लाख जितेका हुन्। अन्य 15 जनाले 1 लाखका दरले पुरस्कार पाएका छन्। यो कार्यक्रम अफिसियल बिल लिने प्रोत्साहित गर्न सरकारले सञ्चालन गरेको हो। थाइल्यान्डका फुटबल खेलाडी सफवान अयको लाइटनिङ स्ट्राइकका कारण मृत्यु भएको छ। अगस्त 4मा एफए कप खेलका क्रममा लाइटनिङ स्ट्राइक हुँदा याला एफसीका 24 वर्षीय राइट विङ्गर साफवान अवेको गम्भीर घाइते भएका थिए। घटनामा अन्य खेलाडी पनि घाइते भएका थिए। उपचारको क्रममा सावनको मृत्यु भएपछि थाई फुटबल कम्युनिटीमा शोक छाएको छ। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।